फरार छन्, त्यो फरार अपराधीलाई लिएर आउनको लागि गर्नुपर्ने उपाय अहिले पनि गम्भीरतापूर्वक भएको चाहिँ पाइएको छैन। त्यसको लागि हामीले अझ दबाब सिर्जना गर्नु चाहिँ जरुरी छ।
तर यसमा चाहिँ अब मुख्य जिम्मेवार चाहिँ सबभन्दा पहिले चाहिँ म चाहिँ के भने राज्यको जुन शासन चलाइरहने सत्तामा बसेकाहरू उहाँहरू जिम्मेवार हुनुहुन्छ।
यो अनम निन्दनीय कुरा हो र 100 दिन भएको छ अहिलेसम्म पुलिस प्रशासकले कहिले बिएनबी परीक्षण भन्छ, कहिले के भन्छ, कहिले कुन डिआइजी एसएसबीलाई झिकाउँछ, यथार्थ कुरा अहिलेसम्म आएको छैन।
जनताले चाहिँ छोड्नेवाला छैन। त्यसैले समयमै उहाँहरूले चाहिँ सचेत भएर यो कुराहरूलाई बाहिर ल्याइदिनु भयो भने गभर्मेन्टलाई पनि राम्रो छ।
यसलाई पनि उहाँहरूले व्यवस्था गर्नुभयो भने भविष्य उहाँहरूको निम्ति पनि ज्यादै एउटा नराम्रो।
प्रशासनको ठुलो गल्ती हो त्यो, राजनीतिक दाउमा बचाउन खोजेको हो, राजनीतिक प्रेसरमा पुलिसले यस्तो काम गरेको हो। त्यसलाई कारबाही हुनु पर्यो र सही तथ्य छिटो आउनु पर्यो।